अब सेकेन्ड ल बिर्सेँ मैले।
F is equal to MA भन्यो।
second ल फेरि।
Force is the product of mass and acceleration. It is a vector quantity. F is equal to MA. Ashok sir, होइन, तपाईँ भन्नुहोस् न, हामीलाई थाहा छैन कि, म यसो अलिक घाँचुकुच मात्र हो।
है गफ।
हो हो, ठिकै हो। ए प्रोफेसर।
तपाईँ किताब पढेर।
मेरो बुझाइमा चाहिँ अब अहिले बजारमा के छ भन्दा तपाईँको इन्भेस्टमेन्ट टाइपका कम्पनीहरू धेरै तल छन्, एकदम कम प्राइसमा छन्, त्यतातिर कसैको आँखा गएको छैन। जब यस्ता अलिकति लो क्याप कम्पनीहरू जहाँको फन्डामेन्टलहरू खासै राम्रो छैन, उहाँहरू त्यस्ता कम्पनीहरू उडिरहेको कारणले गर्दाखेरि हामी प्रायः जसो अहिले लगानीकर्ताहरूको ट्रेडिङ टाइपकोमै बढी रुचाइरहेको हुन्छौँ। खातामा आयो कि बेचिहाल्ने अथवा 15-20 रुपियाँ नाफा खाएर बेच्नुपर्ने कन्डिसन। यो कन्डिसन फेरि हामी साना लगानीकर्ताले ल्याए होइन कि स्मार्ट मनीहरूले नै लिएको जस्तो लाग्छ मलाई, उहाँहरूले नै सिकाएको जस्तो लाग्छ। किन भन्दा उहाँहरूले चाहिँ लगानी गर्ने अनि त्यसपछि माथि लगेर माथि धेरै माथि पुऱ्याइसकेपछि उहाँहरूलाई धेरै मान्छेले के अब उहाँहरूले डुबाउनु भएपछि अनि साना लगानीकर्ता बरु थोरै खाने बिचमै निस्किने जस्तो कन्डिसनमा चाहिँ त्यसरी लाग्नु भएको जस्तो मलाई लाग्छ। मेरो अनुभवमा चाहिँ अब त्यही हो, ट्रेडिङ टाइपको कम्पनीहरूमा जुन लो क्याप कम्पनीहरू छन्, जुन फन्डामेन्टल खासै नराम्रो भए पनि प्रतिफल छिटै दिन सक्ने तर हाई रिस्क फास्ट गेनका स्टकहरूमा चाहिँ लगानी गर्न सकिन्छ। त्यसको लागि चाहिँ रिस्क पनि हुन्छ, रिवार्ड पनि हुन्छ। त्यस्तो कम्पनीमा चाहिँ म लागेँ र मैले कमाएँ, थोरै कमाएँ र केही गुमाएँ पनि र थोरै कमाएँ पनि गर्दा कमाएकै तरिकाले जितियो। त्यो मेरो चाहिँ त्यही हो। अब इन्भेस्टमेन्ट टाइपको कम्पनीहरू पनि थोरै थोरै लगानी त गरियो, तर खासै त्यति ट्रेडिङ टाइपको कम्पनी जस्तो स्टकमा चाहिँ लगानी गर्न सक्दिनँ। र मेरो अनुभवमा चाहिँ त्यही हो, बजारमा चाहिँ हामी जति नै धेरै एक्सपर्ट भए पनि सिक्ने नै रहेछ। प्रत्येक स्टकमा हामी सिकिरहेको हुन्छौँ। जब मैले आज केही स्टक किनेँ भने मैले त्यही स्टकबाट केही न केही कुरा सिकिरहेको हुन्छु। भोलि मैले अर्को स्टक किनेँ भने त्यहाँ मैले एउटा कुरा सिकिरहेको हुन्छु। सिक्ने नै रहेछ, तर सिक्दाखेरि कमाएर सिक्ने कि गुमाएर सिक्ने भन्ने कुरा चाहिँ आफूमा डिपेन्ड हुँदो रहेछ जस्तो मलाई लाग्छ। र यसमा चाहिँ सेयर बजारमा चाहिँ अलिकति धैर्यता पनि चाहिँदो रहेछ। मैले कति कन्डिसनमा चाहिँ कति स्टकहरू चाहिँ आफूले धैर्यता राख्न नसकेर त्यसबाट आउने रिवार्डहरू गुमाइरहेको थिएँ। किन भन्दा मलाई छिटो प्रतिफल चाहियो, मेरो बानी छिटो प्रतिफल चाहियो र एकदमै छिटो आउने रिवार्ड खोज्ने कन्डिसनमा चाहिँ मैले धेरै वेट गर्न नसक्ने, धेरै धैर्यता गर्न नसकेर चाहिँ कति प्रतिफलहरू, कति राम्रा राम्रा रिवार्डहरू मैले गुमाएँ र पछि मैले त्यसलाई आफूले सुधारेर धैर्यता पनि चाहिन्छ र धैर्यता राख्न सकिन्छ र त्यसमा हामी निराश चाहिँ हुनुहुन्न भन्ने कुरा चाहिँ मैले यति कुरा चाहिँ मैले सिकेँ सेयर बजारबाट। अब र म अझै पनि सिक्दैछु, त्यही हो मेरो अनुभव चाहिँ।
हस् हस्, धेरै धेरै धन्यवाद सर, रमाइलो कुरा सुन्नुभयो। ठिक हो सर, तपाईँ हामी सबैको कथा हो सर, यो सबैको कथा हो सर है। हामी स्टक मार्केटमा हुन त केही साथीहरू अलि विज्ञ हुनुहुन्छ होला, उहाँहरूको ठुलो त्यो खालको क्यापिटल पनि छ होला होइन, ट्रेड पनि गर्ने त्यो हिम्मत पनि छ होला। तर आम लगानीकर्ताहरू जो बजारमा भर्खर इन्ट्री गर्नुभएको छ अथवा सिक्दै हुनुहुन्छ, उहाँहरू सबैको कथा तपाईँको कथासँग ठ्याक्कै मिल्छ सर। त्यो छ सर, बजारमा रहन्छ नै। ठिक छ, नमस्ते हजुर,
रमेश सर,
र
सबै सरलाई नमस्कार।
नमस्ते।
मैले अर्को कुरा चाहिँ के भन्छु भन्दाखेरि मैले सिकेको, मैले थोरै काटेँ र मैले चाहिँ तपाईँले पनि पुँजीको कुरा गर्नुभयो, यो क्यापिटल चाहिँ एकदम महत्त्वपूर्ण हुँदो रहेछ। जब तपाईँको आफ्नो क्यापिटल आफ्नो क्यापासिटीले कतिसम्म धान्छ त्यतिसम्मको मात्रै चाहिँ सेयर बजारमा लगानी गर्न भन्छु म चाहिँ नयाँ आउने लगानी गर्दा। म पनि पुरानो त होइन, तर मैले एउटा बुलको चाहिँ खाएर अर्को बुलमा मैले रनिङ गरिरहेको फेजमा चाहिँ मैले के बुझेँ भन्दा जब हामीसँग क्यापिटल हुँदैन तब हामीले त्यो क्यापिटलभन्दा बढीको चाहिँ सेयर बजारमा लगानी गर्न थाल्यौँ, ट्रेड गर्न थाल्यौँ भने हामी त्यहाँबाट चाहिँ एकदमै धेरै डुब्ने भनेको चाहिँ त्यहाँबाट रहेछ। किन भन्दा त्यो ब्रोकर सेटलमेन्टले गर्दाखेरि आज किनेको सेयरहरू 3-4 दिनमै लसमै फाल्न पर्ने, ब्रोकरको प्रेसर हुने, आफूसँग एभरेज गर्ने पैसाहरू नहुने र अन्य स्टकबाट अन्य स्टक कमाएर त्यसलाई म्यानेज गर्न नसक्ने भन्ने कन्डिसनमा चाहिँ हामीसँग त्यो भयो भने चाहिँ एकदमै लसै लस जाने कन्डिसनमा चाहिँ बरु आफूसँग जति छ त्यति बराबरको चाहिँ हामीले लगानी गर्न सकियो भने त्यसमा चाहिँ बरु राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ, मैले बुझेको।
एकदम महत्त्वपूर्ण कुरा भन्नुभयो सरले। हाम्रो स्टक मार्केटमा छिरेका धेरै साथीहरूको सबैभन्दा ठुलो समस्या नै के हो भने आफ्नो क्यापासिटीभन्दा बढी ग्रोथ खोज्ने र अन्ततगत्ता त्यो क्यापासिटी त आफूसँग हुँदैन, अनि रिपेमेन्ट गर्ने क्षमता पनि लस भएर जबरजस्त मार्केटबाट एक्जिट हुनुपर्दा धेरै प्यानिक हुने, पैसा पनि गुमाउने। यो सबैभन्दा जटिल प्रश्न हो अहिलेको, सबै साथीहरूले बुझ्नु भएको छ सर। ल हजुरहरू, अघि रविन सर के भन्दै हुनुहुन्थ्यो प्लिज।
हजुर सर, म सबै सरहरूलाई नमस्कार। हाम्रो निर सर त बोल्दै हुनुहुन्थ्यो, सर तल झर्नुभयो। स्वरूप सर अनि नारायण सर पनि तल हुनुहुन्छ, उहाँहरूलाई पनि welcome गर्छु सर, माथि आइदिएर छलफलमा यसो सहभागी भइदिनु होला।
अनि सर मैले के भन्ने भन्दा पनि मेरो पनि एउटा प्रश्न थियो क्या सर। अघि म बाटोबाट आउँदै थिएँ, आउँदा आउँदै कोही साथीले भेट्नुभयो। सधैँ क्लब हाउसहरूमा छलफल हुन्छ, छलफल हुँदाखेरि सबैजनाले आफ्नो कुराहरू राख्नुहुन्छ। तर यो स्मार्ट मनी भन्ने कुराहरू पनि राखिरहनु भएको छ। वास्तवमा स्मार्ट मनी भनेको चाहिँ के हो, यसो मलाई भनिदिनु न भन्नुभयो होइन। अनि मैले अलिकति बताएँ, बताउँदाखेरि आफूले जानेको जति त बुझाएँ, तर पनि त्यसमा कन्फ्युज भन्नु ल भरे भोलि तपाईँसँग फेरि क्लब हाउस आउँदाखेरि हामी कुरा राखौँला नि भने। अनि यसमा मैले रविन सरलाई के भन्न चाहेँ भने स्मार्ट मुभी के अरे स्मार्ट मनी कन्सेप्ट भनेको चाहिँ वास्तवमा के हो, स्मार्ट मनीले चाहिँ कसरी कार्य गरिरहेको हुन्छ, त्यो पनि यसो साथीहरूले बुझ्ने भाषामा भनिदिनु भयो भने तल नयाँ लगानीकर्ता साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले नि के एउटा बुझ्ने मौका पाउनुहुन्थ्यो कि भनेर भन्नु खोजेको सर।
हस्, धन्यवाद सर। सर वन्डरफुल सरबाट सुनाउनु त, यो त गजब, उहाँसँग भएको अनुभव त हामीसँग कहाँ छ सर त्यति धेरै, प्लिज।
सर म नयाँ लगानीकर्ता हो, त्यही पनि मैले बुझेको चाहिँ भन्न चाहन्छु। तर अघि गोर्खाली सरले भन्नुभएको कुरामै पहिला एउटा कुरा एड गर्न चाहेँ मैले। जस्तै ट्रेडिङ पहिला म इन्भेस्टर थिएँ, अब ट्रेडर भएँ भन्ने उहाँको समरी जुन थियो नि, त्यो राम्रै हो। अनि त्यहाँ उहाँले एउटा राम्रो आफ्नो अनुभव के सुनाउनु भयो भन्दाखेरि मैले कमाएँ पनि गुमाएँ पनि बजारमा कमाउन गाह्रो छ होइन। नयाँ लगानीकर्ता हुनुहुन्छ, ट्रेडिङमा सर्ट टर्म बेनिफिट देख्नुभयो, तर लङ टर्ममा फेरि तपाईँले गुमाउनुहुन्छ क्या होइन। त्यही भएर ट्रेडरहरूले गुमाउँछन्, राम्रो ट्रेडरहरूले कमाउँछन्। म्याथमेटिकली हेर्नु भनेको इन्भेस्टर पर्सेन्ट छ भने ट्रेडरले 120% निकालिसकेको हुन्छ त्यही फेजमा होइन। तर त्यसको लागि चाहिँ तपाईँ 1%मा हुनुपर्छ क्या, त्यत्रो रिस्क नलिनु। मैले चाहिँ नयाँ नयाँ छु भन्नुभयो, अनि त्यसमाथि अब म ट्रेडिङमा छिरेँ, कति राम्रो तपाईँको प्लान थियो इन्भेस्टमेन्ट, अब तपाईँ ट्रेडिङमा जानुभयो, त्यो चाहिँ नराम्रो हुनसक्ला है सर लङ टर्ममा, किनभने भोलि बुलको टुप्पामा पर्ने भनेको त्यस्तै डिसिजनहरूले हो नि त, अनि फसिएला तपाईँको इन्भेस्टमेन्ट। अब यदि ट्रेडिङको अनुभव लिइसक्नुभयो भने अब इन्भेस्टमेन्टतिर चाहिँ अलिक ध्यान दिँदा ठिक होला कि भन्ने चाहिँ यसो मैले हजुरलाई सुझाव दिन चाहिँ खोजेँ हो। त्यसपछि हाम्रो आयो स्मार्ट मनी कन्सेप्ट। यो स्मार्ट मनी कन्सेप्टको बारेमा बेला बेला टुच्च टुच्च हाम्रो कुरा चाहिँ भइरहेको हुन्छ। जस्तै मार्केटको प्रेडिक्सन चाहिँ स्मार्ट मनी कन्सेप्टसँग जोडेर गर्ने गरिन्छ होइन। 3%ले 5%ले मात्र कमाउँछन् भनेका चाहिँ सर्टमा स्मार्ट मनी हुन् होइन। बाँकी 97-95%ले किन गुमाए त? त्यति स्मार्ट भएनौ। जसले मार्केट चलाइरहेको छ, जोसँग पुँजी छ होइन ठुलो अमाउन्टमा, उसले चाहिँ बाँकी 95%देखि भिन्न तरिकाले सोचेर अरूलाई कसरी फसाउने, अरूको होइन किता कसरी थुत्ने र माथि गएर उनीहरूलाई होइन महँगोमा किनाउने। छोटोमा चाहिँ स्मार्ट मनी भनेको त्यही हो। जस्तै यो किता खोज्ने किता खोज्ने भन्नुको कारण के भन्दाखेरि सस्तोमा चाहिँ उनीहरूले किने तपाईँसँग मार्केट बढाउने, अनि तपाईँ फेरि अब ए ल बढ्यो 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 मार्केट हरियो भन्यो अनि माथि गएर किन्ने, तपाईँ महँगोमा पर्नुभयो, उनीहरू सस्तोमा परे। समग्रमा चाहिँ छोटोमा त्यही हो स्मार्ट मनी। अब त्यसका उपायहरू चाहिँ अब होइन फरक फरक हुन्छन्, कुन फेजमा कसरी मार्केटलाई म्यानिपुलेट गर्ने, कुन वेमा तपाईँले सोचिरहेको तरिका होइन स्मार्ट खेलाडीहरूले सोचेको तरिका फरक हुनै पऱ्यो तरिकाले सोच्यो भने। मैले बुझेको सरल भाषामा चाहिँ मैले त्यही भन्न चाहेँ। अरू सरहरूबाट।
Anju sir welcome, vampire sir welcome र सब साथीहरूलाई फेरि पनि नमस्कार।
धन्यवाद सर, रविन सर धन्यवाद।
तपाईँहरूको उपस्थिति बिना हाम्रो चौतारी रमाइलो हुन्थेन नि सर। तपाईँहरू यसरी आइदिनुहुन्छ, कति रमाइलो हुन्छ हेर्नुहोस् त, चौतारीमा कस्तो रमाइलो जमघट छ सर।
धन्यवाद सर। होइन सर, ठिक छ सर, ठिक छ सर।
ठिक छ सर। अनि थोरै अब तपाईँहरू आइसकेपछि यतिकै बस्नु त कहाँ पाउनुहुन्छ सर, केही जिम्मेवारी त लिनु पर्यो। त्यो जिम्मेवारीमा स्मार्ट मनी कन्सेप्टको बारेमा तपाईँले स्मार्टली एन्सर दिइदिनु न प्लिज हामी सबै साथीहरूलाई।
खोइ सर, म त जान्दिनँ हौ सर। तपाईँहरू कुरा तपाईँहरू कुरा लास्टमा इन्डमा आएर सुने कि सर, अलिक भन्दै गर्नु न सर, अलिक सुनेर सुनेर अनि म फिडब्याक दिन्छु सर।
यो सर यसरी सर यसरी सर यसरी स्मार्ट मनी कन्सेप्टको बारेमा स्मार्टली जा।
ल रविन सर। होइन सर, रविन सर बोल्दै म भर्खर आइपुगेँ कि के छ कस्तो छ है, ठिक्क अर्को रुममा पुगेर अरू कुरा गरेर आएको, फेरि त्यो सिलिन्डर नपाउँदा फेरि यता अर्को कुरा गर्दा कुरा बिग्रिला भन्ने डर हुन्छ।
हजुर, त्यही त। अँ, होइन होइन, कुरा नबिगेर कुरा कुरा नबिगेर हो सर, होइन त्यही त।
हजुरहरू बोल्दै गर्नु, म सुन्छु।
भ्याम्पायर सर, यहाँ हाम्रो भ्याम सर हुनुहुन्छ, प्लिज स्मार्ट मनी भने के हो सर प्लिज? मलाई पनि एजुकेट हुनु मन लागेको छ कि साँच्चै म पनि क्वेसनमै छु।
साथीहरूको पनि क्वेसन छ, के गर्ने होला सर? थोरै छलफल गरौँ त ल।
यता मलाई भन्दा पनि अलिक यता अलिक विशेष रूपले अलिकति अलिक विस्तृत रूपले पनि यता हाम्रो हेन्जो भाइलाई चाहिँ थाहा छ कि, किनभने स्मार्ट मनी सम्बन्धी उहाँलाई चाहिँ अलिकति ज्ञान भएको मैले सुनेको छु। हेन्जो भाइ, यसो अलिकति मजाले विस्तृत रूपमा राखिदिनु नि त।
नफाल्ने काम नगर्नु न। म सपोर्ट एन्ड रेजिस्टेन्स बाहेक केही हेर्दिनँ है दाजु। रेजिस्टेन्स भने पनि हुन्छ होइन, म किङ नै हुन चाहन्छु। I only look at support and resistance, एकदम simple, living high drinking.
हजुर।
Thank you.
त्यही त सर, जसले कुराकानी गरे नि हुन्छ सर, होइन?
होइन हेन्जो सर, तपाईँले त्यो कुर्सीमा बसेर चिया पिउँदै गर्दाखेरि अलिकति
तपाईँ हामीले बुझेको कुरा भन्ने नै हो सर।
ह्यान्जोले भनेको चाहिँ सूत्र चाहिँ राम्रो है, जति सिम्प्लिफाई गर्न खोज्यो होइन, जस्तै ह्यान्जोको विश्लेषण तपाईँले सुन्नुभयो पनि वा चार्टै सेयर गर्दा पनि सिम्पल तरिकाले गरेर हुन्छ होइन, त्यस्तै मान्छेले जित्ने हो क्या खासमा।
तपाईँले।
अब स्मार्ट मनी भनेको चाहिँ हामीले बुझ्न नसक्ने कन्सेप्ट हो, अब त्यो बुझाउन खोज्नै चाहेन ह्यान्जोले।
त्यसो भन्नु हुँदैन, त्यो होइन दाजु, त्यो होइन।
राम्रै हो त्यो चाहिँ,
अनि म यस्तो भयो क्या सर, हिजो के अरे हाम्रो स्वरूप सरले जति भनिरहनु भएको छ त्यो कुराहरू त मैले पनि बुझाएँ जस्तो लाग्यो त्यो अघि भेट्ने साथीलाई।
गाह्रो छ बुझ्न।
तर त्यतिले मात्र उहाँले अलिक चित्त बुझाउनु भएन कि मैले अलि अझ विस्तृत रूपमा सोध्न चाहेको थिएँ कि। अनि अब ह्यान्जो सर त अब अलिकति अन्तर्राष्ट्रिय बजारमा पनि अलिअलि केही रूपमा उहाँले कारोबार पनि गर्नुहुन्छ, नेपालको ट्रेडिङ पनि गर्नुहुन्छ। त्यो हिसाबले गर्दा उहाँको अनुभवहरूले स्मार्ट मनीको बारेमा के न के त एउटा जानकारी राख्नु सक्नुहुन्छ कि भन्न पनि खोजेको हो। निश्चय पनि उहाँले आरएसआई बारेमा भन्नुहुन्छ, सिसिआईको बारेमा भन्नुहुन्छ, स्मार्ट मनीको बारेमा पनि आज अलिकति एक्स्ट्रा दिनुभयो भने राम्रो हुन्थ्यो सर भन्न खोजेँ।
होइन, म त साँच्चै भनेको होइन, खासै आउँदैन हो दाजु स्मार्ट मनी भनेर। म हेर्ने भनेको नै सपोर्ट एन्ड रेजिस्टेन्स मात्रै हो होइन, त्यति हो।
सरहरूले यसरी जिम्मेवारीबाट हात उठाउन पाइएन। प्रमोद सर के भन्नुहुन्छ? के भन्दै हुनुहुन्छ?
हजुर हजुर सर, मैले त अब कस्तो लाग्छ भने अब यो स्मार्ट मनी भने चाहिँ अब जस्तो कुनै पनि स्टकहरूमा स्मार्ट मनी छिर्यो भन्छौँ नि हामीले, त्यो भनेको चाहिँ अब सेयर मार्केटमा स्मार्ट मनी भनेको चाहिँ मेरो आफ्नो विचारमा चाहिँ यो स्मार्ट मनी भनेको ठोकिन्छ संस्थागत लगानीकर्तासँग ठोकिन्छ कि जस्तो लाग्छ मलाई। जस्तो म्युचुअल फन्ड्सहरू जो ठुलो अर्बौँ रुपियाँ लिएर बसेका छन् होइन, मेरो आफ्नो है फेरि नमिल्न पनि सक्छ फेरि यो जस्तो यो दुई चारवटा स्टक्सहरूमा स्मार्ट मनी छिरिसकेको छ, त्यो हामीले हेरेका छौँ। अहिले पछिल्लोचोटि एक हप्ता या 15-20 दिन भयो, त्यस्तो स्टक्सहरूमा स्मार्ट मनी छिर्यो भन्छु म। चर्चा ब्रोकर हाउसतिर लगानीकर्ताहरूको बिचमा बाहिर चर्चा भइरहेको हुन्छ। त्यो मनी भने चाहिँ अब मेरो आफ्नो विचारमा है, म पनि त्यति धेरै त जानेको छैन, तैपनि इन्स्टिट्युसनल इन्भेस्टर संस्थागत लगानीकर्ताहरू, जस्तो एउटा कुनै कम्पनीहरू अब संस्था लगानीकर्ता या म्युचुअल फन्ड्सहरू को रकम हो कि जस्तो लाग्छ है मेरो विचारमा। अब त्यस्तो कुरा सर, त्यति नै हो सर मैले जानेको चाहिँ। अनि स्मार्ट मनीको कुरा भन्नुभयो, अब अरू सरहरूले भन्नुहुन्छ होला। अब केपी सरले केही भन्नुहुन्छ कि?
ठिक छ सर।
हजुर, मैले बुझेको है।
मैले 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 मलाई धेरै त आउँदैन सर, भन्नुहोस् न please please.
हाम्रो फ्युचर सरलाई पनि केही राख्न दिनु उहाँले।
Future sir please please, हामी त वेट गरेका गरेछौँ नि सर, सरले समय नदिएर पो त यहाँ। सर व्यस्त हुनुहुन्छ फ्युचर सर? ठिक छ सर। अब सामान्य जेनरल अब मैले बुझेको कुरा भन्छु है त सर, मैले सुनेको कुरा मलाई पनि थाहा त छैन सर होइन, तर बजारमा सुनेको हल्ला एक दुईवटा कुराहरू त सुनिन्छ नि त होइन। हामी बजारमा छौँ, बजारमा भएपछि पक्कै पनि साथीहरूले सुनाउँछन्, कहीँ सङ्गत हुन्छ, कहीँ कुराहरू सुनिन्छ होइन।
रविन सर, रविन सर, मैले सानो रोकेँ ल। तल स्वरूप सर र नारायण सरलाई बोलाउनु पऱ्यो सर, यो कुरामा उहाँहरूले पनि अलिकति डिस्कसन गर्न सजिलो हुन्छ।
हस्। Of course Swarup sir please. सरहरू।
सरी सरी है, मेरो हात अलिकति बिजी भएको थियो, मैले माइक अन गर्नु मिलेको थिएन।
हजुर।
मेरो आज एन्सर दिनुभन्दा पनि मेरो आज रविन सरलाई एकदम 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 गहन एउटा क्वेसन छ सबै साथीहरूलाई स्पेसल्ली
सर प्लिज प्लिज।
है। एउटा कुरा त के भन्थ्यो भने सबैभन्दा पहिला मैले त्यो रविन सरको त्यो आर्टिकल्सहरू त्यो फेसबुकमा एउटा दुइटा हेरेँ।
हजुर।
हजुर, बोल्ने शैली छ जति मिठो छ नि त्यस्तै मिठो चाहिँ नि त्यो मलाई लाग्यो कि लेखन पनि।
हजुर।
यो तपाईँले कहाँबाट लिएर आउनुभयो होइन?
हजुर।
यो कसरी यो तपाईँको क्षमता कसरी डेभलप गर्नुभयो पहिला यो कुरा बताइदिनु पर्यो होइन? अनि यो विश्वास तपाईँले कहाँबाट लिएर आउनुभयो?
सर मलाई यसरी प्रश्न नगरिदिनु न सर, यसरी हल्का नबनाइदिनु न म यति धेरै।
होइन होइन, हजुर खास पनि यो एकदम यस्तो हो। अब हजुरले सधैँ प्रश्न गर्नुहुन्छ होइन, यहाँ प्रश्न त यो सुरुवात मात्रै हो सर।
हजुर। हजुर।
मैले खास तपाईँलाई, मैले हाम्रो रविन सरलाई, अर्को नेपाली रविन सरलाई भनिरहेको थिएँ, हाम्रो इङ्ग्लिस रविन सरको चाहिँ नि यो चाहिँ मलाई एकदम राम्रो लाग्यो भनेर होइन। तपाईँको जुन शैली छ नि, it's totally beautiful कि मलाई एकदम राम्रो लाग्यो त्यो चाहिँ नि, मलाई I'm impress होइन। म चाहिँ नि होइन, त्यस्तो त म कुनै ठुलो मान्छे होइन कि इम्प्रेस भनेर तपाईँलाई फुलाउनलाई, म एकदम सानो मान्छे हो, जेरो नलेजको पर्सन हो होइन। त्यस्तो जान्ने म केही पनि छैन, तर तपाईँको लेखाइ र तपाईँको जुन बोल्नु शैली छ मलाई एकदम राम्रो लाग्यो सर होइन। अब यो त मेरो तपाईँलाई एउटा कस्तो भन्छ भने कम्प्लिमेन्ट्री मात्रै भयो। अब हजुरको आज्ञा होइन भने मतलब जस्तो तपाईँले इच्छा गरेदेखि तपाईँले बताउन सक्नुहुन्छ कि तपाईँ के गर्नुहुन्छ, तपाईँ मतलब यो विधामा कसरी आउनुभयो, तपाईँ किन यस्तो लेखन गरिरहनुहुन्छ, त्यो तपाईँले बताउन सक्नुहुन्छ। अपार्ट फ्रम that आज म तपाईँहरू सबैलाई एउटा कुरा गर्छु। हामी होइन सेयर मार्केटमा आइरहेको छौँ, ओके, सबैको इच्छा यही हो कि हामी पैसा कमाउन चाहन्छौँ, त्यो बाहेक अरू केही पनि छैन यहाँ। अघि नै रविन सरले भन्नुभयो कि बुल मार्केटमा यस्तो चिया पसल, सर त्यो चिया पसल सायद चेन्ज भइसकेको छ, त्यहाँ अब रेस्टुरेन्ट बनिसकेको छ, त्यहाँ त्यो सेयर मार्केटको कुरा गर्ने दुई चारजना बसेर चिया खाँदै कुरा गर्ने मान्छे छैनन्, त्यो परिवर्तन भइसकेको छ। किनभने चाहिँ नि बालेनले धेरै जसो चाहिँ नि त्यो फुटपाटीहरूलाई हटाइसकेको छ होइन। समयको परिवर्तन एउटा जोक मात्रै होइन, एउटा जोक सर।
हजुर हजुर हजुर।
त्यो बिलगेट्सहरू, रतन टाटाहरू यो छ नि, यिनीहरू जति पनि बिलियन्सहरू सर, के यिनीहरू पागल छन् र भने मलाई त्यस्तो पो लाग्यो त यो सेयर मार्केटमा आउँदाखेरि। उनीहरूले त्यत्रो वर्षसम्म इन्भेस्ट गरेर एउटा स्टक त्यो भनौँ न एउटा प्रडक्ट बनाउँछ, त्यसबाट पैसा कमाउनलाई सायद उनीहरूको इन्भेस्टमेन्टको त्यो जुन छ नि इन्भेस्टमेन्ट गरेको रिटर्न मात्रै आउनलाई पनि उनीहरूले 10-12 वर्ष लगाउँछ र उनीहरूको बिलियनियर्सको नाममा छ। अनि उनीहरूसँग त्यत्तिकै पैसा छ भने चाहिँ उनीहरूले संसारलाई किन्नु सक्ने तागत छ यदि उनीहरूसँग छ भने चाहिँ नि यार वर्ल्डको सबैभन्दा बेस्ट स्मार्ट तपाईँको प्रोग्रामर्स किनेर चाहिँ नि हायर गरेर चाहिँ नि अल्गोरिदम डेभलप गरेर चाहिँ नि उनीहरूले किन त्यो ट्रेड गरेन भन्ने जस्तो लाग्छ कि सर।
सर यो प्रश्न चाहिँ अलिकति घुमाउरो तरिकाले तपाईँ हामीलाई प्रति प्रश्न गर्न नदिन खडा गरिएको प्रश्न हो सर है।
why?
सरी है, मैले अब यसरी यसरी
होइन होइन, एक मिनट, यो बुझ्नु एकदम जरुरी छ, म तपाईँलाई बताउँछु, यो बुझ्नु जरुरी छ मानिसहरूले।
होइन, मैले यही प्रश्नको म सठिक सानो उत्तर हजुरलाई दिइहाल्छु, म निस्किन्छु सर एक सेकेन्डमा है। त्यो दुई सेकेन्डको लागि सानो यो प्रश्न के हो भने सर, स्टक मार्केटमा तपाईँ हामीलाई बिल गेट्सहरूले, टाटा रतन टाटाहरूले, अडानीहरूले, अम्बानीहरूले अरू बिजनेस छोडेर त्यहाँ किन लगानी गरेनन् भनेर भनिएको छ।
ल ल,
वास्तवमा तिनीहरू सबै स्टक मार्केटभित्रै छन्, स्टक मार्केटबाट पैसा बनाइरहेका छन्। स्टक मार्केटलाई सबै काम स्टक मार्केटभित्र छिरेर गर्नुपर्ने, उनीहरूले प्रयोग गर्नुपर्ने स्मार्ट मनी त्यहाँ प्रयोग भएको छ। उनीहरू स्टक मार्केटदेखि एक रत्ती पनि बाहिर छैनन्। टोटल स्टक मार्केट उनीहरूले नै चलाएका छन्। हामी त उनीहरूले चलाएको, उनीहरूले निर्माण गरेको समुद्रमा पौडी खेल्ने मान्छे मात्रै हो। तर हामीलाई प्रति प्रश्न यो गरिन्छ कि स्टक मार्केटमा पैसा कमाइँदैन, उनीहरूले के गरेका छन् भने होइन सर, उनीहरूले मजाले गरेका छन्, मजाले पैसा कमाइरहेका छन्, उनीहरूले इन्जेक्ट गरेका छन्। तपाईँ हामीलाई पौडी खेल्ने टाइम दिन्छन्, कहिलेकाहीँ कहिले खोला सुकाइदिन्छन्, कहिले कहिले बाढी ल्याइदिन्छन्। उनीहरू सबै स्टक मार्केटमा छन् है सर। यो प्रश्न चाहिँ तपाईँ हामीलाई प्रश्न गर्न नदिन तयार गरिएको प्रश्न हो सर। Thank.
होइन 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 होइन, त्यो प्रश्न मैले त्यो प्रश्न नगर्नुको लागि होइन, मैले त्यस्तो अन्यथा नलिनु। मैले भनेको के भन्छ नि, उनीहरूले प्रडक्ट किन त्यो कुनै पनि भनौँ न बिजनेसमा प्रडक्ट किन बनाइन्छ होइन, जस्तै कि यो हाइड्रो, अब नेपालमा त भनौँ न हामी हाइड्रोको त्यो प्रोजेक्ट बनाउँछौँ, त्यहाँबाट चाहिँ हाइड्रोमा लगानी गरेपछि पछि प्रमोटर खोलिन्छ, अनि प्रमोटरबाट बेचेपछि त्यसमा चाहिँ नि 5 गुणा 6 गुणा 10 गुणा पनि हुन्छ, त्यो बेचेर पैसा कमाउँछौँ भन्छौँ होइन, एउटा यहाँ सुनिन्छ। तर विदेशहरूमा चाहिँ नि मैले त्यो रतन टाटाले आफ्नो सेयर टोटल्ली बेचेको या अडानीहरूले सबै आफ्नो बेचेर त्यस्तो निस्केको उनीहरूको छ नि त्यो कम्पनीलाई त्योबाट एक्जिट भएको भनेको हामी कहिले पनि सुनेनौँ। र सधैँभरि उनीहरूले नयाँ नयाँ प्रडक्टहरू छ नि, नयाँ इन्भेन्टहरू उनीहरूले गरिरहेका छन् होइन। त्यो गर्नमा उनीहरूको स्वार्थ यो स्टक मार्केट सम्बन्धित अवश्य पनि कुनै पनि प्रडक्ट आएपछि स्टक मार्केटमा आइहाल्छ, डेफिनेटली डाइरेक्टली इन्डाइरेक्टली उनीहरू इन्भल्भ छ। तर मैले भनेको के भन्छु नि, त्यो उनीहरूले नयाँ प्रडक्टमा इन्भेस्ट गर्ने पैसाले उनीहरूले डाइरेक्ट उनीहरूलाई पैसै कमाउनु छ, उनीहरूसँग त्यति पोसिबिलिटी छ भने चाहिँ नि उनीहरूले अल्गोरिदम डेभलप गरेर प्रोग्रामर्सहरू हायर गरेर अल्गोरिदम डेभलप गरेर ट्रेड किन गरेन भन्ने कुरा हो कि सर। उनीहरूले आफूले चाहिँ नि ट्रेड किन गरेन?
है। एउटा कुरा मेरो प्रश्न यति तपाईँले बुझ्नुहोस् कि होइन, मैले यहाँ कुनै कसैलाई पनि गलत आशयले भनिरहेको छैन।
यो बुझेँ सर, यो प्रश्न एकदम सिम्पल छ कि सर, एकदम सिम्पल छ। यो स्टक मार्केट भनेको जस्तै किसानले भैँसी दुहुन्छ नि सर, भैँसी दुहेर त्यो बाल्टीमा दुध लिएर आउँछ नि, दुध लिएर आएर जब दुधलाई तताएर त्यो तर बनाउँछ नि सर, अनि तर बनाएर घिउ निकाल्छ नि। स्टक मार्केट भनेको तपाईँ हामी चाहिँ स्टक मार्केटको दुध हो कि सर त्यो। अनि त्यसको मक्खन बनाएर तपाईँ हामीलाई दुध बनाएर मजाले हामीले कलेक्सन गरेर किसानले दुध ल्याए जस्तै हामी सबै छिर्छौँ, अनि उनीहरूले मक्खन निकाल्छ कि। पहिला दुध बनाउने काम तपाईँ हामी हो कि सर। त्यो स्टक हामी नै नरहेछौँ, उनीहरू त बन्दै बन्दैन सर।
अनि अर्को कुरा अब सुन्नुहोस् है।
स्टक मार्केटमा उनीहरू जहिले पनि छ, उनीहरू जहिले पनि छ। स्टक मार्केट निर्माण नभएसम्म उनीहरूको सबै बिजनेस ध्वस्त हुन्छ सर। अहिलेको नेपालको, नेपाल मात्रै विश्व बजारमै कुनै पनि इन्डस्ट्रीको फाउन्डेसन, त्यो इन्डस्ट्रीको बुम, त्यो इन्डस्ट्रीको वर्थ, नेटवर्थ भनेको स्टक मार्केटबाट भ्यालिड हुन्छ सर, होइन? त्यो अन्यबाट भन्दा त्यहाँबाट बढी एक्सपोज हुन्छ। त्यो एक्सपोजर पाउने काम, त्यो निर्माण गर्ने काम नै स्टक मार्केट मार्फत उनीहरूले नै गरिरहेको हुन्छ। यिनीहरू स्टक मार्केटमा फुल रूपमा छ सर, डेप्थमा छ स्टक मार्केटको। उनीहरू नै स्टक मार्केटको फाउन्डर हो, फाउन्डेसन हो। यिनीहरू स्टक मार्केटमा बाहिर निस्के स्टक मार्केट क्र्यास हुन्छ सर, ढल्छ सर। भनेपछि स्टक मार्केटमा उनीहरू छैन भन्ने नै गलत कुरा हो
सर मैले भनेको उनीहरूले ट्रेड किन गरेनन् भने कि उनीहरू स्टक
तर अलिकति
sir.
मार्केटमा छन्।
They are already in trade sir. तिनीहरू पहिले नै ट्रेडमा छ। स्टक मार्केटको निर्माण नै उनीहरूले गरेको छ भने उनीहरूले ट्रेड किन गरेको? तपाईँ हाम्रो एभ्री ट्रेड नै उनीहरूको ट्रेड हो सर। तपाईँ हामीले गरेको एभ्री ट्रेड नै उनीहरूको ट्रेड हो सर।
होइन, म सानो यसमा सानो एड गरिदिउँ। फ्युचर सरले चाहिँ त्यो एल्गोरिदम सफ्टवेयर ट्रेड पर्सपेक्टिभबाट मात्र लिनुभयो, तर रवि सरले भनेको कुरा चाहिँ म पनि सपोर्ट के गर्छु भन्दाखेरि स्टक मार्केटमा कमाउने भनेको ट्रेडिङ गरेर मात्र कमाउने होइन नि त। तपाईँले इन्भेस्ट गर्नुभएको थियो 20 वर्ष अगाडि कम्पनीको स्थापनादेखि, अनि अहिले त्यसको भ्यालु के भयो त? कमाउनु भएन नि तपाईँले रियलाइज पो गर्नुभएको छैन त। अघि तपाईँले त्यो रियलाइजेसनको कुरा उठाउनु भएको थियो। इलन मस्कले अस्ति ट्रम्पको प्रेसिडेन्सीमा 200 बिलियन उसको नेटवर्थ बढ्यो, कहाँबाट बढ्यो हो त्यो? स्टक मार्केटबाट बढ्यो हो नि त, उसको क्यास त आएको होइन नि त। भन्न खोजेको they are in the stock market, they are investors, उनीहरूले बनाएको त्यो स्टक सिम्बलै उनीहरूले बनाइदियो
सर मेरो कुरा अझै पनि यहाँनिर के छ भन्छ नि, म स्टिक टु the point है।
होइन। They don't need that, मैले भनेको they don't need that क्या।
एकछिन सुन्नु न वन्डरफुल सर, मैले होइन
तपाईँले भनेको कुरा उनीहरूले गर्नै पर्दैन क्या, उनीहरूले आफ्नो बिजनेस मात्र राम्रो बनाए पुग्छ, उसको भ्यालु बढिहाल्छ।
होइन राम, मैले भनेको के होइन प्रभु, एकछिन मलाई मेरो भनाइ सुन्नुहोस् है। उनीहरूले प्रडक्ट बनाएको छ, बिटकोइन बनायो, यताउति बनायो होइन, उनीहरूले के जियो भनेर लन्च गर्यो हो, त्यो सबैको स्टकको ह्यान्डलिङ उनीहरूसँग छ होइन। They are founder, हाम्रो रविन सरले भने जस्तै उनीहरू नै हो सबै, चाबी पनि ड्राइभर पनि। टोटल्ली एग्री छ कि सर। किन भन्छ नि, नेपालमा हाम्रो यो एसडिएल भन्ने प्रडक्ट छ, त्यो एसडिएलको मालिकले गरिरहेछ होइन। जस्तो कि तपाईँको एनटिसी छ, त्यो एउटा प्रडक्ट भयो, एनटिसीले चलाइरहेछ, उसको स्टक उसले चलाइरहेछ, नेटवर्क आइरहेछ, तपाईँको मार्केट क्यापिटलाइजेसनबाट जुन भइरहेछ त्यो ग्रो र श्रिङ्क हुने उनीहरूको पैसा त्यसको भ्यालुएसन भइरहेछ। मैले भनेको के भन्छ नि सर, सरी, यदि कसैसँग पनि पैसा छ, क्षमता छ भन्छ नि कोही पनि व्यक्तिले यति छिटो, यहाँ म तपाईँको के भन्छु र हामी कन्सेप्टमा जाँदैछौँ कि सर, यति छिटो पैसा कमाइन्छ, यदि आजकै भोलि यदि डबल गर्नु सकिने यदि पोसिबिलिटी छ, हामी त्यो ग्रेडीमा हामी यहाँ स्टक मार्केटमा आइरहेछौँ नि सर, होइन? बुझ्नु भएन सर? तपाईँ एउटा कुरा, मेरो प्रश्न अर्को एउटा पनि छ कि सर, हामी स्टक मार्केटबाट पैसा कमाउँछौँ, यसरी कमाउँछौँ भनेर थाहा छ भन्छ नि, जागिर किन खानु पर्यो, यतातिर काम किन गर्नु पर्यो, स्टक मार्केटमा आए पनि हुन्थ्यो नि भन्ने एउटा क्वेसन छ। त्यो क्वेसन मार्क धेरैवटा छ कि सर मसँग।
यो क्वेसन भ्यालिड छ सर।
हामी किन मेहनत गरिरहेको छौँ
सर एकदम भ्यालिड क्वेसन हो सर हजुरको, होइन? मैले त्यो यो क्वेसनलाई डिस्टोर्ट गर्न खोजेको होइन, तर अघिको प्रश्नमा उनीहरू स्टक मार्केटमा छैन भन्ने कुरालाई मात्रै मैले त्यहाँ गर्न खोजेको सर, अन्यथा नलिनु होला।
होइन, मेहनत किन गरिरहेको छौँ, मेहनत किन गरिरहेको छौँ? मैले उनीहरू स्टक मार्केटमा छैन होइन, उनीहरू नै स्टक मार्केट हो नि। तपाईँले उनीहरूकै प्रडक्टमा स्टक मार्केटमा आउने भनेपछि त उनीहरू नै स्टक मार्केट भयो नि। तर मेरो क्वेसन के भन्छ नि, यदि उनीहरूसँग क्यापेसिटी हुँदा हुँदा पनि ट्रेड गरेर नै पैसा कमाइन्छ, यति छिटो कमाइन्छ भन्छ नि, उनीहरूले प्रडक्ट किन बनाए, ट्रेड किन गरेनन् भनेको के क्वेसन मेरो यो हो। प्रडक्ट बनाएर ट्रेड गर्नु लगाए, तर उनीहरूले आफूले ट्रेड गरेनन्। कस्तो भने हामी जसरी ट्रेड गर्छौँ नि, हामी स्टकमा इन्भेस्ट गर्छौँ नि होइन, 5 वर्षको लागि इन्भेस्ट गरेर त्यहाँबाट चाहिँ 10% निकालेर चाहिँ ए मलाई त यति आयो भनेर खुसी हुन्छौँ, आहा गर्छौँ, केक काट्छौँ नि, उनीहरूले त्यस्तो किन गरेनन् सर? क्वेसन यो हो के सर। उनीहरू आफै प्रडक्ट हो, उनीहरू आफै प्रडक्ट हो होइन, उनीहरू स्टक मार्केटमा छन्, तर उनीहरूले ट्रेड किन गरेनन् है क्वेसन।
ठिक हो सर, ठिक हो।
यहाँनिर जति पनि हामी क्वेसन के सुन्छौँ भन्छ नि, ल अघि नै सरले पनि भन्नुभयो स्विङ ट्रेड, आहा कति राम्रो छ। अनि हाम्रो रविन सरबाट निस्क्यो स्मार्ट मनी कन्सेप्ट होइन, अरूहरूबाट पनि निस्क्यो, सबैको बयानहरू निस्क्यो। सर, जबकि हामीले यति वर्षसम्म 20 वर्ष काम गरेको अनुभवबाट पनि स्टक मार्केटलाई डिटेलिङ गर्न सक्दैनौँ। डे बाई डे चेन्ज त भइ नै रहेछ, केही न केही नयाँ कुराहरू हामीले सिकि नै रहेछ भने चाहिँ नि होइन, हामी कि यति यसलाई यति सजिलोसँग लिन सकिन्छ भने it's looks like very simple कि ए कुनै स्टक बढ्दैछ भने त्यसको पछाडि दौड्यो, अनि माथि गइसकेपछि त्यो फस्यो, अनि त्यहाँबाट भनौँ न तपाईँ भनौँ न हामी म जब क्लब हाउसमा छिर्ने बेलामा तपाईँको यो स्टकमा लगाएर मान्छे फ्रस्ट्रेसन भएको पनि कति सुनिन्थ्यो, सुसाइड गर्ने अवस्थाको आएको मान्छेहरू पनि कति सुनिन्थ्यो, इभन मान्छे मऱ्यो भन्ने पनि सुनिएको थियो होइन। वाइ त्यति सजिलो भएको हुन्छ नि यो त कस्तो भन्छ नि तपाईँको, हामीले यहाँनिर क्वेसन गरेर पैसा कमाउनु या कसैको फलो गरेर पैसा कमाउनु भनेको त यस्तो लाग्दैन सर, खोलामा गएको घर बनायो अनि त्यहाँबाट त्यहाँनिर टक्क लगाएर बसेको जस्तो। Is that easy? होइन, हामीले यति सेन्सिटिभ मार्केटमा हामी आइरहेछौँ, यो सेन्सिटिभ मार्केट कि जब कि एउटा सानो तपाईँको प्रधानमन्त्रीले हाच्छिउँ गर्ने बित्तिकै यहाँनिर स्टक मार्केटमा दखल बहल हुन्छ। हामी इजिली क्वेसन गरिरहेछौँ कि आज के हुन्छ कस्तो हुन्छ भनेर। How easy? ए कुरा यो बुझ्नुहोस् कि यदि त्यति नै स्टक मार्केटमा ट्रेड गरेर पैसा कमाउनु सजिलो भइन्छ भने बिल गेट्स जो कि उसले ओएसको डेभलप गरेको छ होइन, उसँग त्यति लाखौँ मान्छेहरू छन्, इलोन मस्क नै भयो होइन, जसले चाहिँ नि बिलियनर डलर खर्च गर्नु सक्छ होइन, उनीहरूले संसारको वर्ल्डको टप म्याथमेटिक्सियन हायर गर्नु सक्छ, अल्गोरिदमहरू हायर गर्नु सक्छ, उनीहरूले किन ट्रेड गरेनन्? It's not a easy job होइन। उनीहरू आफै कम्पनी हो, उनीहरू आफै एउटा ब्रान्ड हो होइन, जबकि उनीहरूको आधारमै ट्रेड मार्केटहरू तपाईँको स्टक मार्केटहरू अप एन्ड डाउन हुनसक्छ अहिलेको अवस्थामा भन्छ नि, उनीहरू आफैले ट्रेड किन गरेनन् भने के उनीहरूको एउटा टिम खडा गरेर ट्रेड किन गर्न लगाएन, त्यसबाट पैसा उनीहरूले किन कमाएन भन्ने कुरा हो कि मेरो। भनेपछि यहाँ जति पनि जागिरदारहरू छ, वर्करहरू छ, कामदारहरू छ, इभन चिया पसलेहरूले पनि सुनिरहेको छ जुन हामी कुरा गर्छौँ, त्यो चिया पसले चिया बेच्नु छाडेर किन स्टक मार्केटमा आएन, जब कि यहाँबाट यति छिटो पैसा कमाइन्छ भने हामी कसलाई, हामी कसको पछाडि लागिरहेछौँ, किन यसरी लागिरहेछौँ भन्ने कुरा हो कि सर मेरो।
यो कुरा चाहिँ कहाँबाट उठ्यो सर? यो उठेकै थिएन त, छिट्टै पैसा कमाइन्छ स्टक मार्केटबाट।
ठिक छ सर, यस्तो यस्तो हो, सरले उठाउनु भएको क्वेसन एकदम भ्यालिड छ, किनभने स्टक मार्केटमा आउने सबै साथीहरूको के छ भने हामी छिटो पैसा कमाइन्छ भनेर सोच्नुहुन्छ, त्यो प्रश्न नै गलत छ। त्यसरी आउनु नै तपाईँ त्यो एक्सपेक्ट गरेर आउनुहुन्छ भने स्टक मार्केट त्यो होइन, त्यो अलिकति जटिल छ, यहाँ सजिलोसँग पैसा कमाउने ठाउँ होइन। नत्र भने पैसा स्मार्ट मनीले मात्रै पैसा कमाउने, स्मार्ट मनीको कुरा आउँदा उहाँले यो कुरा सँगसँगै उठाउनु भएको हो होइन, ठिक छ। तर एउटा सानो मलाई लागेको एन्सर त नभनौँ, मेरो आफ्नो एउटा सानो लजिक सर। विश्वमा त्यो हतियार बनाउनेहरू छन् नि सर, विश्वमा ठुला ठुला हतियार बनाउने कम्पनीहरूले हतियार बेच्छन् र त्यहाँबाट पैसा कमाउँछन्। त्यो हतियार यदि तगडा छ, त्यो हतियारले उनीहरूलाई त्यो जुन चिज जसले त्यो हतियारको युद्ध लडेर त्यो क्षेत्र जितेर उसले जे कमाउँछ, जुन क्याप्चर गर्छ भन्छ नि सर, त्यो उनीहरू हतियार बनाउने आफै किन गर्दैन त्यो काम भन्दाखेरि उनीहरूलाई हतियार बेचेरै फाइदा हुन्छ कि सर। उनीहरूलाई अरू कुराको मतलबै छैन, लडाउने अनि युद्ध गराउने, युद्धको लागि रणनीति बनाइदिने, निर्माण गरिदिने, त्यो वातावरण बनाइदिने, फेरि हतियार बेच्ने दुवै पक्षलाई, र त्यसबाट फेरि मजाले बसेर नाफा खाइरहने त्यो उद्योग हो सर, त्यो धन्दा हो। स्टक मार्केट पनि अहिलेको विश्व बजारमा क्यापिटलिस्टहरूले, यसलाई अब तपाईँले जसरी बुझ्नुहोस् होइन, पुँजीपतिहरूले अथवा स्मार्ट अथवा ठुलो पैसाले सानो पैसालाई बजारबाट एक्सप्लोइट गर्ने गजबको मिडियम हो स्टक मार्केट। यहाँ हामीले जतिसुकै गफ गरौँ, जतिसुकै सैद्धान्तिक कुरा, प्रिन्सिपलली कुरा गरौँ, एक्ज्याक्टली हुन्छ के भने धेरैभन्दा धेरै मान्छेले 70देखि 80% मान्छेहरूले ट्रेड गर्दाखेरि पैसा गुमाएकै हुन्छ। त्यो पैसा कहाँ पुग्छ भन्दा स्मार्ट मनीमा पुग्छ सर। स्मार्ट मनी भनेको त्यही मनी हो, त्यो तपाईँ हामीले भनेका छौँ नि, उहाँहरू स्टक मार्केटमा हुनुहुन्न, they are in already stock market छ, त उहाँहरूले त्यो वातावरण बनाउनुहुन्छ, सब स्टक मार्केटमा उहाँहरू अलरेडी हुनुहुन्छ, उहाँहरूले इन्डस्ट्री पनि चलाउनुहुन्छ, इन्डस्ट्रीभित्रैबाट स्टक मार्केट चलाउनुहुन्छ, त्यही स्टक मार्केटको पैसाले अर्को इन्डस्ट्री खोलिसक्नु भएको हुन्छ। उहाँहरू बिलिनियर हुन्छ, तपाईँ हामी यहाँ आएर गफ गर्छौँ सर। यथार्थ यही नै हो। तर पनि हामी फेरि के भन्छौँ भने हामी स्टक मार्केटमा छिरेर थोरै नयाँ केही गर्न सक्छौँ कि भनेर कोसिस गर्छौँ। हाम्रो पनि हामी बिचमा प्रतिस्पर्धा हो सर।
एकदम एकदम एकदम।
यो प्रतिस्पर्धामा तपाईँ हामीले बोलेका विचारहरू, व्यक्त गरेका अनुभवहरू मात्रै हो भने फेरि हामी खारिएका मान्छे हौँ, हामी धेरै विज्ञ भयौँ भनेर म चाहिँ त्यो हदसम्म पुग्न साह्रै गाह्रो मान्ने अवस्थामा छु। साथीहरूको अनुभव धेरै सुन्यो भने नयाँ नयाँ कुरा सिकिन्छ कि भनेर चौतारीमा बसेर छलफल गर्न आएको सरहरू है।
अनि रवि सर, यसमा छ नि, मैले सर तपाईँलाई अब जहाँसम्म मैले बिचमा काटेँ है, हजुरले भन्नुभयो कि यहाँनिर 70-80%ले घुमाउने नै हो होइन, 10-15% 20%ले कमाउने हो
हजुर। ट्रेडिङमा सर, ट्रेडिङमा भने चाहिँ मैले सर ट्रेडिङमा।
ट्रेडिङमा, ट्रेडिङमा होइन।
हजुर,
भनेपछि जब कि यो कुरा थाहा भई भइकन हामी ट्रेडिङमा लागिरहेछौँ, किन हामी त्यो स्मार्ट भन्दा पनि स्मार्ट भनेर प्रुभ गर्नु खोजिरहेछौँ?
एक्ज्याक्टली सर। हाम्रो ह्युमन नेचरै यो हुन्छ कि सर, तपाईँलाई छिटो रिजल्ट चाहिन्छ कि सर। छिटो रिजल्ट किन चाहिन्छ भने तपाईँको सराउन्डिङमा के खोज्नुहुन्छ भने तपाईँसँग लो क्याप्सले थोरै पैसा हुन्छ तपाईँसँग, त्यसको तत्काल तपाईँले रिजल्ट देख्न सक्नुहुन्न, त्यसबाट ग्रोथ पनि भेट्न सक्नुहुन्न। लामो टाइम फ्रेम तपाईँ वेट गर्ने तपाईँलाई प्यासेन्स पनि छैन। अनि तपाईँ हामी जस्तै धेरै विश्वभरिका मानिसहरू अब के छ त, यो पैसा गए ठिक छ, नभए डबल आउँछ, के हेरौँ नि त भन्ने खालको त्यो कन्सेप्टले, ह्युमन माइन्डसेटले काम गर्छ कि स्टक मार्केटमा। फेरि हामीलाई त्यो आकर्षक प्रलोभनहरू सुनिरहेको हुन्छौँ होइन, त्यो रणनीतिहरू उनीहरूको रणनीतिभित्र हामी फसिरहेको हुन्छौँ। यसलाई फसेको भनौँ, स्वाभाविक रूपमा तपाईँलाई साइकोलोजिकली त्यो गेममा तपाईँ हामी पुग्छौँ। त्यो त यो चलिरहेको कुरा हो सर। विश्वभरि विभिन्न कुनै केही नाममा, कुनै के नाममा, कुनै के नाममा यो गतिविधि भइरहन्छ। यसलाई अब यो मानव समुदायको सभ्यताको विकास सँगसँगै निर्माण भएको नयाँ सभ्यता हो सर। यसमा अब कसरी कसलाई के ब्लेम गर्नु, we are in there, हामी अलरेडी त्यहाँ छौँ सर।
तर तपाईँ कहाँबाट त्यो अछुत हुनुभयो त सर? अनि
सर कसले भन्यो सर, म पार्ट अफ the sir तपाईँ। हामी कहाँ छौँ सर? हामी त्यहीँभित्रको एउटा पार्ट हौँ सर। यस्तो हुन्छ नि सर, पुरै मानव समुदायमा समाज र सभ्यता निर्माणमा द्वन्द्व गर्ने मानिसहरू पनि छन् सर होइन, निर्माण गर्ने मान्छेहरू छन्, कोही ध्वंस मन पराउने मानिसहरू छन्, कोही स्वाभाविक नेचुरल ग्रोथ र प्रिजर्भेसनको कल्टिभेसनको कुरा गर्छन्, कोही त्यो होइन यो सम्पूर्ण इराडिकेट गरेर यो नयाँ म एक्लै मात्रै बाँच्नुपर्छ भने सबै खालको छ त सर समाजमा। तर एउटा के हुन्छ भने एउटा डेभलप एउटा इन्टिग्रेटेड सोसाइटीमा त्यो समाजलाई सस्टेनेबल बनाएर राख्ने, ग्रोथ पनि सँगसँगै लिएर जाने भने त्यो शैलीहरूले ठिकठाक गर्यो भने त समाज समाजको रूपमा विकास हुने हो नि त सर। यसरी सबै कुरा नेगेटिभ मात्रै लिनु हुँदैन कि भन्ने मेरो आफ्नो बुझाइ हो सर। ल ठिक छ, हामी यो धेरै यो गफै चाहिँ भइरहेको छ सर, केही केही कुरा यथार्थ कुराहरू हुन्। यहाँ त धेरै सरहरू सँगसँगै हुनुहुन्छ, सन्दीप सर हुनुहुन्छ यहाँ, विश्वास सर केही कुरा गर्नुभएको छैन, अशोक सर पनि हुनुहुन्छ।
हवस् सर, रविन सर,
हजुर।
तल प्रकाश सर पनि आउनुभएको छ, प्रकाश सरलाई पनि welcome होइन। अनि मैले यहाँ अहिले सरहरूको छलफल गरिरहँदा मैले एउटा के बुझेँ, वन्डरफुल सरले गर्दाखेरि के बुझाएँ म बुझेँ भन्न खोजेको, अथवा मेरो बुझाइ गलत पनि हुनसक्छ। कुनै पनि म्युचुअल फन्डहरूले जुन लगानी गर्छ, स्टक मार्केटमा लगानी भित्राउँछ, त्यो भित्र्याउने लगानीलाई र कुनै एउटा इन्डस्ट्री क्षेत्रमा लगानी गर्ने लगानीकर्ताहरू अथवा ती कम्पनीका अहिले भन्नुपर्दाखेरि मालिकहरूले जुन किसिमको स्टक बजारमा लगानी भित्राउँछन् त्यसलाई चाहिँ हामीले स्मार्ट मनी भन्न खोजेको हो त।
होइन नि सर, अघि फ्युचर सरको कुरालाई पनि जोडौँ होइन। उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि यदि धेरै पैसा नै स्मार्ट मनी हो भने त इलन मस्कसँग धेरै पैसा छ, उसले चाहिँ किन स्टक मार्केटमा पैसा खनाएन त, डबलको त्रिपलको चौबल हुन्थ्यो भन्ने कुरा गर्नुभयो नि त। त्यही भएर त्यसलाई स्मार्ट मनी त भन्न मिलेन नि त। पैसा भएको चाहिँ हुनु पऱ्यो, थोरै पैसाले फेरि स्मार्ट हुन पाएन, तर स्मार्ट पनि हुनु पऱ्यो क्या, भिन्न प्रकारले सोच्न सक्नु पऱ्यो, मार्केटलाई बिट गर्न सक्नु पऱ्यो होइन।
अनि वन्डरफुल सर, मैले ठ्याक्क भने त्यसो भए कस्तो मनीलाई चाहिँ स्मार्ट मनी भन्ने त?
धेरै पैसा पनि छ र अरूलाई फसाउन सक्छ जुक्ति लाएर होइन, एकुमुलेसन, म्यानिपुलेसन, डिस्ट्रिब्युसन गराएर होइन, त्यो फेजमा चाहिँ मान्छेलाई फसाएर अरूभन्दा बढी कमाउन सक्ने मनी चाहिँ स्मार्ट मनी हो। किनभने अब इतिहास पनि छ नि त, पैसा धेरै भएका मान्छे पनि डुबेका स्टोरिजहरू पनि छन् नि त धेरै नै। स्टक मार्केटमा पैसा त थियो तर किन उनीहरू होइन जितेनन् भन्दा स्मार्ट भएनन्, उनीहरूलाई चाहिँ आउट स्मार्ट गरिदियो अरूले। सो त्यो सिनेरियो पनि हुन्छ। अनि फ्युचर सरकै प्रसङ्ग चाहिँ सायद उहाँले यही सेन्समा भन्नुभयो जस्तो लाग्यो, त्यो कुरा उठाउनु भयो जस्तो लाग्यो। मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब स्मार्ट मनी र इन्भेस्टरलाई जोड्दाखेरि चाहिँ इलन मस्क वा बिल गेट्स उहाँले कुन कुन इक्जाम्पल दिनुभएको थियो, उनीहरूलाई यो प्रोडक्टिभ लागेन क्या। उनीहरूको बिगर लाइफमा गोल पनि त हुन्छ नि मान्छेको, पैसा मात्र कमाउनु त गोल हुँदैन नि त। जस्तै इलन मस्कले अहिले इकोसिस्टम बनाइरहेको छ होइन, डिफ्रेन्ट टाइप अफ अन्तरिक्षदेखि लिएर पृथ्वीको मुनि अन्डरग्राउन्ड टनलदेखि लिएर मान्छेको दिन होइन, अब अहिले ट्विटरबाट पेमेन्टतिर गइसकेको छ ऊ। भन्नु खोजेको उसको लाइफमा बिगर गोल होला क्या, स्टक मार्केटमा मैले पैसा कमाउनु भन्दा वा पैसै कमाउनु भन्दा पनि ठुलो गोल लाइफमा कसैको हुनसक्छ। त्यस्ता मान्छेहरू नै अल्टिमेटली बिलियनर त्यस्ता हस्ती हुने हुन्। त्यही भएर उनीहरूलाई इन्ट्रेस्टै छैन भने क्या मैले सर, सर उहाँलाई इन्ट्रेस्टै छैन क्या तिनीहरूलाई।
यस्तो हुन्छ, म एउटा सानो सानो बताइदिन्छु ल, सानो कुरा बताइदिन्छु है। हामी सबैले अहिले क्लब हाउस चलाइरहेको छौँ त्यो स्मार्टफोनबाट या कसैले ल्यापटपबाट चलाइरहेको होला होइन। मोस्ट अफ the मान्छेहरूले चाहिँ स्मार्टफोनबाटै चलाइरहेको हुन्छ होला। स्मार्टफोन र स्टक मार्केटमा जुन स्मार्ट मनी कन्सेप्टको कुरा आयो नि, म त्यसलाई जोडेर एउटा एन्सर भन्छु होइन। यदि तपाईँ स्मार्टफोन र स्मार्ट मनी कन्सेप्टको पछाडि जानुहुन्छ भने चाहिँ बी लाइक अ स्मार्ट होइन। If you have a smartphone, be like a smart, otherwise some smart guy will make you fool के तपाईँको। यदि नत्र कोही स्मार्ट गाईले चाहिँ तपाईँलाई फुल बनाइदिन्छ, बुझ्नु भएन?
एक्ज्याक्टली।
तपाईँको मोबाइल भए पनि काम छैन, तपाईँसँग स्मार्ट मोबाइल भए पनि काम छैन, तपाईँ जतिसुकै स्मार्ट भए पनि काम हुँदैन त्यसमा होइन।
हाम्रो के अरे फ्युचर सरले कुरा गर्दाखेरि स्मार्ट मोबाइललाई के अरे मोबाइललाई र अनि हामीसँग भएको मनीलाई दुइटालाई दाँजेर एउटा हेर्न सकिन्छ र सर? यो त कुरा मिल्न त सकेन सर।
ए होइन सर, स्मार्टको कुरा गरेर स्मार्ट छ नि, स्मार्ट भन्नु बित्तिकै तपाईँ कुनै पनि ठाउँमा जानुहोस् न, त्यो स्मार्ट भनेको चाहिँ नि आफूलाई चतुर्याई भन्ने एउटा नेपालीमा सन्दर्भमा गरौँ न, चतुर्याई भनौँ न होइन, स्मार्ट छ ऊ होइन, ऊ चतुर।
सरले त मैले सरलाई ठ्याक्क रोकेँ सर। हिजो आज ई सेवा छ, खल्ती छ, मोबाइल ब्याङ्किङहरू छ, यिनीहरू चलाउनुलाई नै स्मार्ट मनी भन्न खोज्नु भएको हो कि सर? मैले नबुझेको प्रश्न है सर।
होइन सर, तपाईँले स्मार्ट मनी भनेको स्मार्ट हेर्नुहोस् है, म तपाईँलाई अब इक्जाम्पल दिन्छु स्मार्ट मोबाइलबाट नै। स्मार्ट मोबाइल भनेर किन भनियो त भन्दाखेरि त्यसमा धेरै कुरा हामीले केही पनि गर्नु पर्दैन, ऊ आफैले पनि गरिदिन्छ, त्यस कारणले ऊ स्मार्ट छ कि, बुझ्नु भएन? हामीले त्यहाँ धेरै कुराहरू आफूले गर्नु पर्दैन, ऊ आफैले गरिदिन्छ। त्यस कारणले एआई डेभलप भयो, एआईले अहिले भनेपछि उसले गरिदिन्छ होइन, धेरै काम रोबोटिक्स आयो, त्यो रोबोटिकले गरिदिन्छ। भनेको मतलब ह्युम्यानले गर्नुपर्ने जति पनि कामहरू छ मिसिनरीबाट चाहिँ अटोमेटिकली हुन्छ भने चाहिँ त्यहाँ स्मार्टनेस छ। कुनै पनि प्रिन्टिङ प्रेसमा अटो प्रेस भनेर पहिला आएको थियो होइन, स्मार्ट, त्यो पनि एउटा स्मार्ट हो। हरेक कुरालाई तपाईँ इजी बनाउनुहुन्छ भने चाहिँ नि होइन, अटोमेसन गर्नुहुन्छ भने त्यहाँ स्मार्टनेस छ होइन। त्यो हो स्मार्टनेस। किन भन्छ भने तपाईँले एकजना स्मार्ट व्यक्तिले चाहिँ नि धेरैवटा काम उसले सजिलोसँग कम्प्लिट गर्न सक्छ होइन, छिटो सिद्ध्याउन सकिन्छ। इक्जाम्पल त्यही दिन्छ नि सर जहाँ पनि होइन। सो स्मार्ट मनी कन्सेप्टमा पनि के छ भन्छ भने उनीहरूले धेरैजनाको पैसा सोरेर लग्न सक्छ, बुझ्नुहोस् होइन, सिम्पल्ली धेरैजनाको पैसा उनीहरूले सोरेर लग्न सक्छ। They are a smart money होइन, मनी एट्र्याक्ट मनी, यो त पुरानो कहावत हो जुन हामी सुनि नै रहेछौँ होइन। फरक यदि मैले भन्नु खोजेको के भन्छ भने चाहे मोबाइलमा होस् या तपाईँको स्टक मार्केटमा, यदि तपाईँ स्मार्ट बन्नु सकेन भने चाहिँ तपाईँलाई कसैले गधा बनाइदिन्छ। किनभने चाहिँ नि तपाईँको मोबाइलबाट पैसा चोरी भएको त तपाईँले धेरै सधैँ सुनिरहनु भएको छ नि। त्यो भने के भन्छ नि तपाईँसँग स्मार्ट मोबाइल त छ तर तपाईँ स्मार्ट छैन होइन। भनेको मतलब त्यसमा तपाईँको प्रोटेक्सनको बाटोहरू तपाईँलाई केही पनि थाहा छैन। किन तपाईँको मोबाइलबाट पैसा चोरी भयो त? तपाईँले ब्याङ्कमा ट्रान्जेक्सन गरेको छैन, तपाईँको मोबाइलबाट पैसा लगिरहेछ, ट्रान्जेक्सन भइरहेछ भन्दाखेरि तपाईँले स्मार्ट मोबाइल त लिनुभयो तर तपाईँ स्मार्ट हुन सकेन कि, मैले भन्नु खोजेको त्यो हो होइन। त्यस्तै किसिमले स्टक मार्केटमा आउनुभयो होइन, सबै कुरा पैसा कमाउने चाहले त आउनुभयो, बिना स्मार्टनेसको तपाईँ आउनुभयो, तपाईँको पैसा डुबिरहेछ, होल्डिङ भइरहेछ होइन। पैसा एक रुपियाँको महत्त्व कति हुन्छ भन्नु सर, तपाईँको 10 जनामा घुमाइदियो भने त्यो 10 रुपियाँको काम गर्छ है, त्यो एक रुपियाँको महत्त्व हो। त्यसलाई 100 जनामा घुमाइदियो भने 100 रुपियाँको काम गर्छ र हजार लाख रुपियाँजना एक लाखमा घुमाइदियो भने त्यो एक लाखको काम गर्छ त्यसले होइन। त्यो सिर्फ एकै रुपियाँ हो होइन, तपाईँसँग हुने एक रुपियाँ नै हो, त्यसलाई एक लाखचोटि घुमाउनुहोस् त्यसले एक लाख रुपियाँको काम गर्छ है। भनेपछि त्यो पैसालाई हामी बुझेर त्यसलाई नचाउन खोजिरहेको छौँ कि सर। भनेपछि हामी कति स्मार्ट हुनुपर्छ त भनेर मैले यो एउटा जस्ट बताउनु मात्रै खोजिरहेको सर।
ठिक छ सर।
सर, मैले अझ प्रश्न भएन है सर।
यो हामीले अब हाम्रो।
फ्युचर सरको कुरा अझ पनि प्रष्ट भएन कि हामीले पैसा धेरैचोटि घुमाउनु भनेको नि स्मार्ट हो त सर?
नै नै नै, मैले त जस्ट पैसाले।
र यहाँ तल एउटा प्रश्न पनि थियो, तल एकजनाले यहाँ च्याटमा पनि लेख्नु भएको थियो, नयाँ नोट भनेको चाहिँ स्मार्ट मनी हो कि भनेर होइन। अनि अलिकति प्रश्न नभएको हुनाले यो खालको क्वेसन आएको है सर।
यसलाई यसरी जोडाउनु सर हुन्छ। स्टक हाम्रो नेपाली स्टक मार्केटमा स्मार्ट मनी भनेर कसरी प्रयोग भएको छ, यसलाई कहाँ कहाँ हाम्रो स्टक मार्केटमा स्मार्ट मनीले काम गरेको छ, तपाईँहरूको अनुभवमा कुन चाहिँ सेक्टरमा, कुन चाहिँ क्षेत्रमा, कुन चाहिँ स्टकमा स्मार्ट मनीको प्रयोग भएको छ होला, त्यसलाई यतापट्टि पनि लिङ्क गरेर यसो छलफल रमाइलो बनाउन सर।
राम्रो राम्रो उठाउनु भयो हजुरले प्रसङ्ग चाहिँ। त्यसको एक्सपिरियन्स चाहिँ सबैसँग होला क्या। अघि सरले भन्नुहुन्थ्यो नि एकजनाले, मैले किन्यो कि घट्छ होइन, बेच्यो कि बढ्छ, किन भयो होला त सोच्नु त।
सर ल यसरी रमाइ अब हामीलाई स्मार्ट मनीलाई ठ्याक्कै अब एब्सट्र्याक्ट उसमा भन्दा नि रिलेटिभ तरिकाले हाम्रो मार्केटमा स्मार्ट मनी छ कि छैन, छ भने त्यो कसरी प्रयोग भएको छ, कुन सेक्टरमा स्मार्ट मनीले कसरी भूमिका खेलेको छ, यो यो कारणले यो चाहिँ स्मार्ट मनीले नै चलाएको हो, यहाँ चाहिँ स्मार्ट मनी इन्ट्री गर्यो भनेर भनिने खालको र त्यो सर्कुलर ट्रेडिङ पनि स्मार्ट मनी हो कि होइन, यी सबै चिजलाई सँगसँगै जोडेर लिएर गयौँ भने साथीहरू तपाईँ हामी सबैको बुझाइ पनि अलिक व्यापक, अलिक गहन र छलफल पनि रमाइलो हुन्थ्यो कि भन्ने मैले सोचेको मात्रै हो। यसमा साथीहरूको इन्ट्रेस्ट अनि साथीहरूको त्यो यो विषयमा छलफल गर्ने चाहना सबै सँगसँगै आउनुपर्छ। मैले सोचेर मात्रै त हुँदैन, मेरो बुझाइ साह्रै कमजोर पनि छ फेरि ठाउँ ठाउँमा। यसो छलफल गरौँ सर, के भन्नुहुन्छ ल?
रविन दाको विचारमा चाहिँ खास के हो स्मार्ट मनी? स्मार्ट मनी खास के को कुरा भइरहेछ हौ? यो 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 टेक्निकल मेथडको कुरा भएको हो कि खास के हो? एकदम यहाँ त चाहिँ नि न्यारो डाउन गर्नुपर्ने भयो यो टपिकलाई।
होइन, टेक्निकलमा चाहिँ नजाउँ, यहाँ जो गाह्रो हुन्छ। अलिक जेनरलाइज कन्सेप्ट चाहिँ उठाउन खोज्नुभयो सरहरूले, अनि त्यो भएपछि बुझ्न सजिलो भयो नि त।
यसको त कन्क्लुजन, यसको त अनि उयो हुँदैन नि हौ दाजुहरू। अनि
डिफ्रेन्ट डिफ्रेन्ट एस्पेक्ट्स हुन्छ, जस्तै न्युज म्यानिपुलेसन पनि स्मार्ट मनी हो होइन।
यसको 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 पोइन्टै।
अब धेरै कुरा छुन्छ।
त्यही त हामीले यहाँ सुन्छौँ नि त सर, बजारमा त धेरै क्लब हाउसहरूमा सुन्दाखेरि यो स्टकमा त स्मार्ट मनी छिर्यो होला, स्मार्ट मनी छिर्यो भने बजारमा अब यो स्टक चाहिँ माथि उठ्छ, यो पक्कै पनि स्मार्ट मनीले चलायो कि यो बजार, यो स्टक चाहिँ कहिलेकाहीँ सुन्छौँ कि साथीहरूबाट होइन। अब त्यो भन्ने साथीहरूले कति बुझेर भन्नुभएको अथवा उहाँहरू नै त्यो भित्र सँगसँगै हुनुहुन्छ र उहाँहरूले त्यो कुरा बाहिर लिएर आउनुभएको हो। र बजारमा यो हल्लाहरू शब्दहरू पनि अलिक व्यापक रूपमा अलिक बढ्दै गएको छ। स्मार्ट मनी छिर्यो लम्ब होल नेप्से नै माथि बढ्छ भन्ने पनि सुनिन्छ कहिलेकाहीँ, सुनिरहेको शब्द हो। कसै कसै साथीहरूलाई नयाँ लाग्ला, कोही साथीहरूले अलिक धेरैचोटि सुनिरहनु भयो। अब यसलाई कसरी बुझ्ने होला, कहाँबाट हामीले यसलाई ट्रेस गर्ने होला? ठ्याक्कै स्मार्ट मनी भनेर थाहा पाए बुझ्यो भने त हामी पनि त्यो सँगसँगै प्यारललै गयो भने हामीले पनि अलिअलि पैसा कमाउन सकिन्छ कि भन्ने सबैको चासो छ अरे। यो ह्युमनको साइकोलोजी पनि त्यही नै हुन्छ।
हो, यो एकदम सही भन्नुभयो सर, एकदम सही भन्नु।
यसलाई कसरी कसरी भ्यालिड गर्ने होला? प्लिज यो भ्यालिड गर्ने हजुर।
यदि यदि त्यो स्मार्ट मनी भनेर थाहा भयो भने चाहिँ नि हामी त्योभन्दा पनि स्मार्ट भएन र भने।
सर सँगसँगै जाने कुरा गर्यो, त्यहाँ थाहा हुने भन्दा पनि थोरै ट्रेस लिङ्क कतै त्यो हो कि ट्रेस गर्ने केही सूत्र, त्यो तरिका, त्यो त्यो इन्ट्युसन कतैबाट डेभलप गर्ने केही छ कि टुल्स एन्ड टेक्निक्सहरू, त्यो क्रस चेक चेक गर्ने केही भ्यालिड त्यस्तो पोइन्टहरू हुनसक्छ कि? तर कसरी आयो त? केही नभए त साथीहरूले यसरी बजारमा आएर कुरा त गर्नु पक्कै पनि साथीहरूसँग छ जस्तो लाग्छ। धेरै साथीहरूसँग स्मार्ट मनी छिर्यो मार्केट बढ्छ, अब आज स्मार्ट मनी छिर्यो जस्तो छ भन्ने भनाइहरू त प्रशस्त सुनिन्छ। सुनेपछि अब त्यो साथीहरूले नबुझिकन त पक्कै पनि भन्नुभएको छैन होला। धेरै साथीहरूले त्यो कुरा बुझिरहनु छ। तपाईँ हामीले पनि त अब थोरै थोरै कहीँ न कहीँ सुनेको कुरा शब्दहरू के रहेछ भनेर त्यो के भन्छ नि, आँखा नदेख्नेले हात्ती छामे जस्तै अलिक छाम्ने कोसिस गर्ने कि सर आज भनेर के।
होइन, एकदम सही हो होइन, तर के छ भने होइन, मैले के भन्न लागेको थिएँ सर, मैले के भन्न लागेको थिएँ भन्छ नि, जो स्मार्ट मनीले स्मार्टली प्ले गरिरहेको छ नि, उनीहरूले पनि आफूलाई आफूलाई स्मार्ट मनी भनेर भनेको छैन होला सर।
रविन सर। अ,
मैले त्यो भन्न लागेको।
सर एकचोटि यसो गर्नु भनेको मैले चाहिँ अब अ, अघि प्रमोद सरले लिनुभयो, अब कवि सर लिउँ, कवि सरलाई हाम्रो अशोक सरलाई होइन, यसरी क्रमशः लिँदै जाउँ सर। तल हाम्रो प्रकाश सर, प्रकाश पन्त सर पनि बस्नुभएको छ, उहाँले नि अघि च्याटमा के न के कुरा लेखिरहनु भएको छ। यो सँग उहाँले बोल्ने क्रम सँगसँगै उहाँहरूलाई पनि माथि आएर रिक्वेस्ट गरेर हामी चाहिँ यस विषयमा सानो सहभागिता जनाइदिनु हुन म अनुरोध पनि गर्छु। र यी कुरालाई चाहिँ अब कवि तल जाउँ न सर। ल कपी सर भन्नुहोस् त सर अब।
ठिक छ कपिल सर, हजुर आउनुहोस्। प्रकाश सर एकचोटि प्लिज तपाईँ जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, जसरी हुन्छ एकचोटि उठेर माथि आइदिनु पर्यो, चौतारीमा बसिदिनु पऱ्यो। प्रकाश सर, फेरि पनि रिक्वेस्ट छ हजुरलाई है। मैले हजुरलाई तान्ने त्यत्रो मसँग त्यो तागत नै छैन सर, हजुर आफै आउनुपर्छ। तर पनि म कोसिस गर्छु एकचोटि। प्रकाश सर कहाँ हुनुहुन्छ? मेरो त प्रकाश सरको अनुभवले स्मार्ट मनीको बारेमा अझ धेरै हामीलाई गजबको इनपुट दिनुहुन्थ्यो कि भन्ने कुरा हो। र साथीहरू जो यहाँ हाउसमा हुनुहुन्छ सबै साथीहरूलाई फेरि पनि welcome छ हाम्रो साझा चौतारीमा। र हाम्रो हाउसलाई साथीहरूले फलो गरिदिनु होला। फलो गरिदिनु भयो भने फेरि हामी यस्तै छलफलमा नवरात्र welcome छ है सर। अनि साझा पेज पनि छ सर, फेसबुक पेज। यहाँ यसो फेसबुक पेजमा पुगेर पनि त्यहाँ पुगेर हामीले लेखेका कुराहरूमा कमेन्टहरू, तपाईँको आफ्नो दृष्टिकोणहरू, तपाईँलाई लागेका कुराहरू। अशोक सर पनि यहाँ हुनुहुन्छ, अशोक सरले पनि केही कुरा राख्नुपर्नेछ। अशोक सर के भन्नुहुन्छ? सुन्छु है भन्नुभएको छ, प्लिज मिल्छ भने आइदिनुहोस् न। ठिक छ। र एकचोटि पेजमा पनि फलो गर्न मिल्छ भने फलो गरिदिनु होला। र हामीले लेखेका कुराहरू, भनेका कुराहरू, हामीलाई लागेका कुराहरू, तपाईँ हाम्रै कुराहरू, तपाईँ हामीले पनि आफ्ना विचारहरू सँगसँगै सेयर गऱ्यो भने यो चौतारी चाहिँ अलिक बृहत् चौतारी, अलि धेरैजनाको कुरा सुन्ने ठाउँ, छलफल गर्ने ठाउँ हुन्छ कि भन्ने हामीलाई लागिरहेको छ। र यसै सन्दर्भमा त साथीहरू माथि बसिरहनु भएको साथीहरूले आफैले म यो कुरा गर्न चाहन्छु भन्ने कुरा राख्दा पनि हुन्छ, अथवा क्रमैसँग बिस्तारै यहाँ आउनुभएको साथी हामी एकहोरो कुराकानी गरिरहनुभन्दा पनि धेरै साथीको सहभागिता सँगसँगै यहाँ एकजना देवीजी हुनुहुन्छ, देवी घिमिरेजी, उहाँबाट पनि हामी केही कुरा सुन्ने प्रयास गरौँ, उहाँले पनि केही कुरा राख्नुहुन्छ कि है त। हजुर बोल्न मिल्छ म्याडम, के छ फुर्सद? कतै व्यस्त हुनुहुन्छ जस्तो लाग्यो।
सर, मलाई के लाग्छ भने हामी एउटा खुल्ला चौतारीमा बसिरहेका छौँ। चौतारीमा खुल्ला भएर विभिन्न खालका आवाजहरू अथवा विभिन्न खालका विभिन्न किसिमका हामी छलफलहरू गरिरहेका छौँ। साथीहरू आइदिनुहुन्छ, आइदिएर सहभागी भइदिनु हुँदैन। हामी माथि बस्ने एकजना दुईजनाले चाहिँ एकहोरो बोलिरहनु पर्ने हुन्छ र हामीले बोलेका कुराहरू कतिपय जायज पनि होलान्, कतिपय नाजायज पनि होलान्। त्यसलाई यहाँनिर गलत भयो, यहाँनिर सही भयो भनेर औँला दिने व्यक्ति पनि नभइदिँदाखेरि हामी चौतारीमा बसेर अब छलफल गरिरहँदाखेरि यो कुराहरूलाई चाहिँ अलिकति खल्लोपन्दा हुन्छ कि जस्तो पनि मलाई लाग्छ। जुन चाहिँ हामीले साँझ बिहान के अरे पकाएर खाने यसो सागसब्जीहरूमा पनि नपुगे जस्तो त्यस्तो पो हुने हो कि। अनि त्यो भएको हुनाले गर्दाखेरि अब हामीभन्दा अलिकति बौद्धिक लेभलमा एकदम बुझ्ने अग्रजहरू पनि तल बसेर सुनिरहनु हुँदाखेरि उहाँले पनि केही कुराहरू राखिदिनुहुन्छ कि भन्ने हामीले अपेक्षा गरेका हुन्छौँ। यद्यपि हामीले प्रश्न मात्रै गर्न जानेका हुन्छौँ कि र उत्तरहरू त उहाँहरूसँग हामी खोज्ने प्रयास गरिरहेका हुन्छौँ र यहाँबाट एउटा निष्कर्ष खोज्ने प्रयास पनि भएको हुन्छ। तर उहाँहरूले यसरी मौन बसिँदाखेरि चाहिँ हाम्रो खुल्ला चौतारीमा बसेर खुल्ला छलफल गर्ने प्रयास चाहिँ हाम्रो सार्थक नहोला कि जस्तो पनि मलाई लाग्छ।
नरबहादुर सरले त्यहाँ म्यासेजमा केही कुरा लेख्नु भएको छ, नरबहादुर सर माथि आइदिनु होला कृपया। मैले रिक्वेस्ट गरिसकेको छु। अनि फिल हार्मोनिक राजु सर, यहाँको कुरा सुनेका छैनौँ, के छ सर हजुरको कुरा पनि सुनौ त ल क्रमैसँग। म्युजिकल पार्टबाटै यहाँको कुरा आउँछ कि म्युजिक? बेज सर हुनुहुन्छ, उहाँले पनि फिलहाल राजु सरले पनि केही कुरा राख्न जान्नु भएन कि। वेद प्रसाद गौतम सर के छ हजुर, केही कुरा राख्नुहुन्छ सर? हजुरको कुरा पनि सुनौ।
حبيبي والله والله.
ठिक छ। स्काई डाइभर नाम राख्नुभएको छ उहाँ, केही छ सर हजुरको कुरा? अनि हामी पार्टिसिपेटमा रमाउने साथीको कुरा फेरि यहाँ माथि आएर हामी बोल्नै पाएनौँ भन्ने पनि नहोस्। कुराहरू फेरि के छ भने माथि बसेर मोडरेटरले बोल्ने मात्रै नहोस् भन्ने पनि चाहना हो हाम्रो। सबैले सबै आफ्नो कुरा राखौँ भन्ने हो। मिल्छ भने मैले फेरि पनि देवीजीलाई, देवीजी फोटो पिक डिपीमा देवीजी हुनुहुन्छ यहाँ, अनि बिचजी हुनुहुन्छ, स्काई सर हुनुहुन्छ, हार्मोनिक सर हुनुहुन्छ। कसैले नि केही कुरा छ भने कृपया। अनि सन्दीप सर पनि हुनुहुन्छ, विश्वास सर पनि हुनुहुन्छ। ओके, यहाँहरूबाट खासै नयाँ कुरा आउला जस्तो लागेन बोल्नु।
ए रमेश सर, सायद हामीले विषय उठान गर्न खोजेका विषयवस्तुहरू अलिकति सान्दर्भिक नभएर हो।
हजुर।
हामीसँग छलफलमा साथीहरू जोडिनु।
यस्तो छ, हामीले यहाँ कुरा गर्न खोजेको कुनै विषय तोकेका छैनौँ सर। अब के होला बजार, अब के होला भन्ने प्रश्न छ होइन। यो प्रश्नकै वरिपरि घुमेर त्यो बजारभित्रका सबै विषयवस्तुमा साथीहरूले उठाएका कुराहरूमा छलफल चलाइरहेछौँ हामीले। यहाँ विज्ञता प्रस्तुत गर्ने, विज्ञ हुने, विज्ञ बन्ने बनाउने भन्दा पनि आफ्ना अनुभवहरू जे जस्ता छन् मार्केटभित्रका र बजारमा आफूले गतिविधि गर्दाका अनुभवहरूलाई पनि एक्सचेन्ज र क्वेसनहरू पनि साझा गर्ने थलोको रूपमा यहाँ उपस्थित भएका छौँ जस्तो लाग्छ र उहाँहरू सबैले त्यसरी नै यहाँ बुझेर आफूलाई लागेका सबै कुरा मार्केटसँग सम्बन्धित कुरा गर्न ओपन छ। यहाँ कुनै विषय केन्द्रित बहस होइन भनेर बुझिदिन फेरि पनि आग्रह गरौँ र त्यसरी बुझ्दाखेरि सायद समय मिल्छ भने फेरि पनि एकचोटि कुरा सुनौँ। हामी एकछिन टाइम लिन्छौँ भने लिनुहोस्, फेरि हजुरले माइक अन गरेर केही कुरा भन्न मन छ भने राख्नुहोला। अब हामीले कुरा धेरैचोटि रिपिट नगरौँ जस्तो पनि लाग्छ। अब कपिल सरबाट केही कुरा, वन्डरफुल सरबाट केही कुरा छ भने यताबाट जाउँ, यता सर म्याडमहरू आउनु भएन भने।
सर, मैले कन्टेक्स्ट एउटा
मैले तल सर, हाम्रो मुकुन्द सर आइपुग्नु भएको छ अज्ञात नाम राखेर। सरलाई पनि हाम्रो छलफलमा सहभागी भइदिनु हुन माथि आमन्त्रण गर्दछु।
मैले एउटा कन्टेक्स्ट युज गरेँ नि त सर। हिजो हाम्रो एउटा टपिक निस्केको थियो, मार्केटमा चाहिँ फियर धेरै भयो, यो साइडवेज मार्केटमा चाहिँ बढ्ने बित्तिकै करेक्सन आइहाल्ने भन्ने कुरा हिजो निस्केको थियो। ह्यान्डो पनि त्यसमा पार्टिसिपेट भएको थियो होइन, ह्यान्डो अराउन्ड त्यो चाहिँ हिजो भनेकै कुरा भयो आज पनि। ह्यान्डो जस्तै नजाउँ तर प्रफिट बुक भइहाल्ने, ग्याप फिल गरिहाल्ने, तल आइहाल्ने जुन ट्रेन्ड छ त्यसले कन्टिन्युसन दियो। र यो सुटिङ स्टार चाहिँ नेप्सेमा जहिले पनि भ्यालिड भएको छ क्या। हिजो त्यो कुरा निस्केको थियो, आज पनि त्यही भ्यालिड गरायो। माथि गएर सुटिङ स्टार बनाएछ भने चाहिँ मार्केटले करेक्सन नलिई बढेको इतिहास छैन भन्ने कुरा के एड गर्न चाहन्छु ह्यान्डसु वा कसै सरहरूले एड गर्न चाहनुहुन्छ भने।